नमस्कार, कार्यक्रम हाम्रो आवाजको यो नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय। यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि विभिन्न रेडियोको प्रविधि कक्षबाट प्राविधिक मित्रहरूले मलाई साथ दिँदै हुनुहुन्छ। उहाँहरूको नाम म लिँदैछु। सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट साथ दिँदै हुनुहुन्छ टेकमान विष्टजीले। सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्जबाट साथ दिँदै हुनुहुन्छ सुमित पङ्गेनीले। रेडियो साइनो 89.8 मेगाहर्जबाट साथ दिँदै हुनुहुन्छ विश्वनिधि अर्यालजीले। कार्यक्रम हो हाम्रो आवाज। यो कार्यक्रम तपाईँले हरेक आइतबार यसै समयमा सुन्दै आइरहनु भएको छ। यो कार्यक्रममा हामीले अपाङ्गको हक, अधिकार, अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। आज भने फोनमा कुराकानी गर्न गइरहेको छु राष्ट्रिय अपाङ्ग महासंघको अध्यक्ष देवी दत्त आचार्यसँग। उहाँसँग रहेर मैले अहिले नेपालमा दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ र उहाँहरूको अवस्था उकास्नको लागि राष्ट्रिय अपाङ्ग महासंघले कहाँ कहाँ कसरी पैरवी गर्दै हुनुहुन्छ र चैत्र महिनाको 27 र 28 गते हुन गइरहेको अधिवेशन कसरी सञ्चालन हुन गइरहेको छ, कहाँ हुँदैछ, यी यावत विषयमा उहाँसँग रहेर हामी कुराकानी गर्ने तर्खर गरिरहेका छौँ। लागौं श्रोता देवी दत्त आचार्यसँग फोनमा कुराकानी गर्नतर्फ। देवीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ हजुर।
तपाईँको परिचय दिनुहोस्, तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
म नेपालको दुर्गम अञ्चल कर्णाली जिल्लाको जुम्ला जिल्लामा चाहिँ 2036 सालमा जन्मेको र बाल्यकाल पनि मेरो 9 वर्षको उमेरसम्ममा चाहिँ जुम्ला जिल्लामै रहेर मेरो बाल्यकाल चाहिँ बितेको हो र म 5 वर्षको उमेरमा चाहिँ यो शारीरिक अपाङ्गता भएको व्यक्ति हुन पुगेको हुँ। अपाङ्गता हुनुको पछाडि त्यो बेलामा चाहिँ उपयुक्त स्वास्थ्य सेवामा पहुँच नहुनु र पोलियो रोगको कारणले चाहिँ म चाहिँ शारीरिक रूपमा अपाङ्गता भएको मान्छे हो र प्राथमिक शिक्षा मैले उहीँ जुम्ला जिल्लामा नै हासिल गरेको थिएँ भने अन्य शिक्षा चाहिँ त्यसपछि बाँकी जिल्लाको कोहलपुर बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 मा माइग्रेट भएर आफ्नो शिक्षालाई माध्यमिक तहसम्म पुरा गरेँ र त्यसपछि चाहिँ पढाइहरू र अभियानहरू सञ्चालन गरेको हुँ।
तपाईँ अपाङ्गताको क्षेत्रमा कुन संस्थाबाट कहाँबाट चाहिँ अपाङ्गताको क्षेत्रमा काम गर्न सुरुवात गर्नुभयो?
राष्ट्रिय यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका सन्दर्भमा हामी 2050 सालतिर खासै चाहिँ धेरै विषयवस्तु जानकारी थिएन, तर पनि हामी विद्यालय पढ्दा हाम्रो समाजमा चाहिँ हामी हाम्रो विभिन्न प्रोग्रामहरूमा, कार्यक्रमहरूमा, सामाजिक चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुँदाखेरि जुन खालको हामीलाई डिस्क्रिमिनेसन गर्ने अथवा विभेद गर्ने जुन परिपाटी थियो त्यो परिपाटीलाई चिर्नुपर्छ भन्ने हिसाबले 2051 सालमा त्यो बेलामा नेचर नेपाल भन्ने एउटा संस्था थियो बाँकेमा। त्यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्गठित गर्ने सन्दर्भमा एउटा स्वावलम्बन समूह चाहिँ गठन गरेको थियो। त्यो बेलाको 4वटा गाविस, नौबस्ता गाविस, रजना गाविस, कोलपुर गाविस, उता टिटिरिया चिसापानी गाविस समेत चाहिँ समावेश गरेको थियो र हामीले 3वटा गाविसको साथीहरू मिलेर स्वावलम्बन समूह गठन गऱ्यौँ र त्यो स्वावलम्बन समूह गठन गरिसकेपछि 2055 सालमा अपाङ्ग नवजीवन केन्द्र भनेर कोहलपुरमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको स्वावलम्बी संस्थाको रूपमा स्थापना गऱ्यौँ, दर्ता गऱ्यौँ र त्यसमार्फत चाहिँ हामीले निरन्तर अभियान सञ्चालन गर्दै अगाडि बढ्यौँ र 2064मा आएर अर्को डेग नेपाल भन्ने संस्था छ, अपाङ्ग सशक्तिकरण एवं सञ्चार केन्द्र नेपाल, त्यसमार्फत चाहिँ निरन्तर रूपमा अरू अभियानहरू चाहिँ अगाडि अहिलेसम्म पनि बढाइरहेका छौँ। र म राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा 2058 सालमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको पहिलो क्षेत्रीय कार्यालय को बाँके जिल्लाको कोहलपुरमा मध्यपश्चिम क्षेत्रमा स्थापित भएको थियो र त्यो बेला म कोषाध्यक्षमा निर्वाचित भएको थिएँ भने 60 सालदेखि 68 सालमा चाहिँ सालसम्म म राष्ट्रिय अपाङ्ग महासंघ नेपालको मध्यपश्चिम क्षेत्रीय अध्यक्ष भएँ र त्यसपछि 68देखि 74सम्म म केन्द्रीय राष्ट्रिय अपाङ्ग महासंघ नेपालको केन्द्रीय सदस्यको रूपमा काम गरेँ र 74देखि 79सम्म म चाहिँ लुम्बिनी प्रदेशको प्रदेश संरचना अनुसार प्रदेश अध्यक्षको रूपमा काम गरेको थिएँ र 2079 सालमा म चाहिँ सङ्घीय राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सङ्घीय अध्यक्षमा निर्वाचित भएर निरन्तर काम गरिरहेको छु। यसरी 2050 सालदेखि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापितको लागि निरन्तर कार्य गर्दै आइरहेको छु।
तपाईँ लामो समयदेखि अपाङ्गताको क्षेत्रमा काम गर्नुभयो, अहिले राष्ट्रिय अपाङ्ग महासंघको अध्यक्षको रूपमा काम गर्नुभएको छ। यसरी काम गरिरहँदाखेरि अपाङ्गताको क्षेत्रमा तपाईँले गर्नुभएको काम प्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ र यो क्षेत्रमा मुख्य गरी समस्या भनेको के के देख्नु भएको छ, तपाईँले के भेट्नु भएको छ?
यति लामो समयदेखि अपाङ्गताको क्षेत्रमा काम गर्दाखेरि थुप्रै अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई समाजमा एउटा सम्मानजनक वातावरणमा बाँच्न सक्ने परिस्थितिको सिर्जना भएको छ। परिवार समाजका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्ने व्यवहारको संस्कृतिको विकास भएको छ। अपाङ्गता भएका व्यक्तिहरू मैत्री चाहिँ थुप्रै नीतिगत व्यवस्थाहरू भएको छ। केही राजनीतिक अधिकार प्राप्ति पनि भएको छ। यावत विषय वस्तुहरूमा हामी चाहिँ सन्तुष्ट भए पनि, खुसी भए पनि केही केही समस्याहरू चाहिँ निरन्तर चाहिँ रूपमा देखि नै रहेको छ। पहिलो समस्या त मैले महसुस गरेको अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ विभिन्न गैर सरकारी संस्थाहरू, त्यो पनि स्वावलम्बी संस्थाहरू आबद्ध हुनुभएको छ। उहाँहरूको कार्यगत एकता छैन। कार्यगत एकता नभएको कारणले गर्दाखेरि निकै काम गर्न कठिनाइ भइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको विविधता धेरै छ। त्यसभित्र संस्थाहरू पनि आफ्नो हिसाबले खोलिएका छन्। ती संस्थाका साथीहरू बीचको आपसी मनमुटाव, आपसी तनाव र खुट्टा तान्ने प्रवृत्ति भनौँ, असहयोग गर्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ अहिले अपाङ्गताको क्षेत्रमा निकै
त्यो मिलाउने दायित्व त राष्ट्रिय अपाङ्ग महासंघको होइन र?
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सबै संस्थाहरूको छाता संस्था भए पनि व्यक्तिको स्वभाव व्यक्तिगत स्वार्थ सबै परिपूर्ति गर्न सक्ने राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आफ्नो सामर्थ्य पनि छैन र त्यो सामर्थ्य राख्दा पनि राख्दैन। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले मुख्यतः चारवटा विषयमा केन्द्रित भएर काम गर्छ। सदस्य संस्थाको क्षमता विकासमा काम गर्छ, नीतिगत पैरवी र कार्यान्वयनको लागि पैरवी गर्ने काम गर्छ। त्यसै गरी आएर यो अवेरनेस जगाउने कामहरू, नेटवर्किङ गर्ने कामहरू गर्छ। सदस्य संस्थाहरूले जुन सङ्ख्याभन्दा एकदमै धेरै धेरै संस्थाहरू आबद्ध हुनुभएको छ र धेरै संस्थाहरू आबद्ध भइसकेपछि सदस्य संस्थाहरूले महासङ्घबाट स्रोत उपलब्ध गराउने कुराहरूको अपेक्षा राख्नुहुन्छ। यो महासङ्घको चाहिँ आफ्नो क्याटेगोरीभित्र, आफ्नो क्यापासिटीभित्र चाहिँ त्यो सबै संस्थाहरूलाई स्रोत दिन सक्ने अवस्था छैन। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विभिन्न स्थानीय तहमा अपाङ्गता भएको व्यक्तिहरूको लागि स्रोत विनियोजन गरेर सहयोग गर्नको लागि संघीयता आउनुभन्दा पहिला नीतिगत व्यवस्था गराएको थियो। संघीयता आइसकेपछि स्थानीय तहमा नै सम्बन्धित संस्थाहरूले चाहिँ गएर त्यहाँ चाहिँ आफ्नो पोलिसी एडभोकेसी गरेर बजेट विनियोजन गराएर काम गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। सबै स्थानीय तहहरूमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल पुग्न सकेको अवस्था छैन। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको त्यस्तो आफ्नो स्रोत साधन पनि रहेको छैन। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अन्तर्राष्ट्रिय सहायता संस्थासँग केही स्रोत साधन ल्याएर सङ्घ र प्रदेशसम्म आफ्नो संरचना विस्तार गरेको छ र ओपिडीहरूको एडभोकेसी लगायतका संस्थागत विकासमा, क्षमता विकासमा कामहरू गरिरहेको छ। त्यस कारणले प्रत्येक व्यक्तिको, प्रत्येक संस्थाको व्यक्तिगत इन्ट्रेस्ट, उनीहरू बिचको चाहिँ कन्फ्लिक्टलाई मिनिमाइज गर्ने प्रयास त महासङ्घले गर्छ, तर पूर्ण रूपमा हामीले त्यसको जिम्मा लिएर गर्न सक्ने अवस्था छैन। त्यो चाहिँ स्वयं अपाङ्गता भएको व्यक्तिमा जुन खालको चाहिँ चेतनाको विकास भएर आपसी चाहिँ म मेलमिलाप सहकार्य गरेर अगाडि बढ्ने परिस्थिति हो। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा संस्थाहरू बिचको स्रोत परिचालन, बाँडफाँड र एकअर्काको चाहिँ बिचको सहाराको रूपमा आउनुपर्ने स्थितिमा त्यस्तो चाहिँ देखिएको छैन। यो चाहिँ ठुलो समस्याको रूपमा आएको छ भने अब यो त हामी भित्रको कुरा हो, तर अरू हिसाबले हेऱ्यो भने संहिता आइसकेपछि सङ्घमा परिवर्तन गरेको कानुनले स्थानीय तहसम्म त्यसले ठुलो प्रभाव पार्न सक्दैन। त्यस कारण 753वटै सरकारमा अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ प्रभाव पारेर त्यहाँ नीतिगत व्यवस्था गराएर सब घरमा रहेका, समुदायमा रहेका अपाङ्गता भएको व्यक्तिको लागि काम गर्नुपर्ने अवस्था रहन्छ। ओपिडीहरू अथवा चाहिँ अपाङ्गता सम्बन्धी काम गर्ने स्वावलम्बी संस्थाहरूको फाइनेन्सियल अवस्था एकदम कमजोर भएको हुनाले त्यहाँसम्म गएर काम गर्न सक्ने अवस्था छैन र सरकारले त्यो स्रोत दिन सकिरहेको अवस्था छैन। यो पनि ठुलो समस्याको रूपमा रहेको छ। समावेशी शिक्षा प्रवर्धनको लागि अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006, नेपालको संविधान 2072, त्यसै गरी अपाङ्गतासँग सम्बन्धित ऐन 2074, नियमावली 2077 लगायतका थुप्रै दस्तावेजहरूमा समावेशी शिक्षालाई प्रवर्धन गरेको छ। तर स्थानीय तहले चाहिँ स्वयं सङ्घ र प्रदेशले पनि, प्रदेश सरकारले पनि अपाङ्गता भएको व्यक्तिहरूलाई विशेष कक्षाहरू, विशेष विद्यालयहरू स्थापना गरेर सञ्चालन गर्ने कुरा गरिएको छ। यसमा चाहिँ हामी निरन्तर रूपमा समावेशी शिक्षा प्रवर्धनको लागि काम गर्न वकालत गरिरहेका छौँ र केही वर्गीय संस्थाहरूले विशेष शिक्षा चाहिन्छ, विशेष विद्यालय चाहिन्छ भन्ने माग गरेको हुनाले अहिले सरकार पनि त्योतर्फ चाहिँ उन्मुख भएको हामीले पाएका छौँ र निरन्तर समावेशी शिक्षा लागू गराउनको लागि पहल गरिरहेका छौँ।
राष्ट्रिय लेभलमा तपाईँले काम गरिरहँदाखेरि तपाईँ कार्यकालमा आइसके पछाडि नीतिगत रूपमा तपाईँले गरेको उल्लेखनीय योगदान दिनुभएको छ। तपाईँले चाहिँ बहिरङ्गीको क्षेत्रमा, अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकासको क्षेत्रमा मुख्य गरी तपाईँले अहिले सम्झाउनु पर्दाखेरि तपाईँले यो 3 वर्षको कार्यकालमा के कस्ता कामहरू गर्नुभयो ठ्याक्कै भन्नुपर्दाखेरि?
हामी निर्वाचित भएर आइसकेपछि नेपाललाई अपाङ्गता मैत्री नेपाल बनाउनु पर्छ भनेर सङ्घीय सरकारबाट अपाङ्गता भएका व्यक्तिहरू मैत्री सङ्घीय नीति पास भएको छ 2080 पौष 6 मा। त्यो नीतिले अपाङ्गता भएका व्यक्तिहरूलाई कहाँ कहाँ काम गर्नु, कहाँ कहाँ कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने हिसाबले त्यो नीतिले एउटा स्पष्ट मार्गनिर्देश गर्छ। त्यसै गरी अपाङ्गता भएको व्यक्तिहरूको संस्थाहरूको क्षमता विकासमा हामीले अन्तर्राष्ट्रिय सहायता संस्थाहरूसँग चाहिँ समन्वय गरेर फन्ड रेजिङको लागि चाहिँ हामीले सपोर्ट पुर्याएका छौँ। त्यसै गरेर राष्ट्रिय कार्ययोजना निर्माण गरेर सङ्घ प्रदेश स्थानीय तहमा साझेदारीमा काम गर्नुको लागि राष्ट्रिय कार्ययोजनामाथिको छलफल र बहस अन्तिम चरणमा पुगेर त्यो प्रक्रियामा गएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन नियमावली ऐन 2074 र नियमावली 2077 केही अधिकारको पर्सपेक्टिभबाट विषयवस्तु छुट हुन गएको भन्ने कुरा आएको हुनाले हामी सबै पक्षसँग छलफल गरेर अहिले ऐन र नियमावली संशोधनको क्रममा रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको समावेशी शिक्षा प्रदानको लागि समावेशी विद्यालयको सूचकहरू मन्त्रालयबाट स्वीकृत भएर सम्बन्धित विद्यालयहरूमा सर्कुलेसन गरिएको छ। 10 शिक्षा कार्यक्रम भएका व्यक्तिहरूको अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्ने विषयवस्तुहरू समावेश भएको छ। यसरी सातैवटा प्रदेशमा सङ्घ प्रदेश स्थानीय तहमा थुप्रै नीतिगत परिवर्तन भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरू सशक्त हुनुभएको छ। तर पनि सङ्घीयताको मोडल अनुसार स्थानीय तहमा स्वयं संस्थाहरू अलि सशक्त भएर जानुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन।
तपाईँले थुप्रै नीतिगत परिवर्तन भएको कुराहरू गर्नुभयो।
नीतिगत हिसाबले थुप्रै परिवर्तन भएको छ। प्रदेश
नीतिगत परिवर्तन भएको कुरा जनताले यति बेला चाहिँ अपाङ्गता भएका व्यक्तिले महसुस गर्न पाउनु भएको छैन भन्ने गुनासो पनि आइरहेको छ, के भन्नुहुन्छ?
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको मुख्य काम नै नीति बनाउने र नीति कार्यान्वयनको लागि आबद्ध संस्थाहरूको परिचालन गर्ने भएको हुनाले हामीले थुप्रै नीतिमा इन्फ्लुएन्स गरेका छौँ। मैले अघि नै भने सङ्घमा गरेको केन्द्रीकृत शासन व्यवस्था जस्तो, केन्द्रीकृत शासन व्यवस्थामा भएको व्यवस्था जस्तो सङ्घमा परिवर्तन गर्न बित्तिकै स्थानीय तहमा सबैले प्राप्त गर्न सक्ने अवस्था छैन।
त्यो महसुस गर्न पाउनु भएन भन्ने गुनासो छ नि।
त्यस कारणले सङ्घमा भएको परिवर्तनको आधारमा स्थानीय तहमा सम्बन्धित सदस्य संस्थाहरूले आफूले पनि त्यो खालको एडभोकेसी गर्नुपर्ने हुन्छ। र हामीले आयाहरूको लागि चाहिँ जुन तलब वृद्धिको कुराहरू गऱ्यौँ, वृद्धि भयो, त्यो चाहिँ सर्टेन व्यक्तिहरूको लागि हितको लागि भयो। ओभरअल व्यक्तिहरूको लागि हामीले सहयोगी सेवा सम्बन्धी कुराहरूलाई अहिले अगाडि बढाएका छौँ। अब नयाँ बन्ने सरकारसँग पनि हामीले त्यसलाई जोडेर नै जान्छौँ। त्यस कारणले नीति र कार्ययोजनालाई सँगसँगै अगाडि बढायो भने स्थानीय तहमा अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ प्रत्यक्ष लाभ गर्न सक्छन्। अब हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई प्रत्यक्ष छुने खालको केही पालिकाहरूमा ओपिडीले काम गर्नुभएको छ, महासङ्घले त्यसलाई सहयोग पनि पुर्याएको छ। त्यस कारण सङ्घीयता आएको थोरै समय भएको हुनाले अब क्रमिक रूपमा ती नीतिहरू कार्यान्वयनको क्रममा छ र अपाङ्गता भएको व्यक्तिहरूले प्रत्यक्ष सुविधा प्राप्त गरेको महसुस गर्न सक्नुहुन्छ। स्वाभाविक रूपमा नीति परिवर्तन भयो, नीतिलाई परिवर्तन गरेका छौँ, नीतिलाई अपाङ्गता मैत्री बनाएका छौँ र त्यो नीति कार्यान्वयन गर्न केही समय लाग्छ र केही साथीहरूले हामीले प्रत्यक्ष महसुस गर्न पाएनौँ भनेर चाहिँ विषय राख्नु उहाँहरूको स्वाभाविक हो, उहाँहरूले राख्नु स्वाभाविकै हो। तथापि भएका नीतिलाई मैले यो नीतिमा भएको व्यवस्था कहिले उपभोग गर्ने भनेर सम्बन्धित कार्यालयमा सम्बन्धित चाहिँ विषय सम्बन्धित विषयमा सम्बन्धित ठाउँमा गएर आवाज उठाउने जिम्मेवारी सम्बन्धित अपाङ्गता भएको व्यक्तिको पनि भएको हुनाले त्यो जिम्मेवारीबाट समेत विमुख नभई अगाडि बढ्नको लागि म तपाईँको यो रेडियो मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु।
तपाईँ राष्ट्रिय अपाङ्ग महासंघको अध्यक्ष हुनुहुन्छ, तपाईँको त्यो कार्य समितिभित्रको विवाद अहिले प्रष्ट रूपमा चाहिँ फेसबुक पेजहरूमा आइरहेको छ। यो विषयमा जानकारी गराउनु के हो खास गरी त्यो विवाद भनेको के हो, त्यो चर्चा परिचर्चा के हो?
अब राष्ट्रिय अपाङ्ग महासंघ नेपाल विभिन्न चाहिँ ग्रुपहरूबाट उम्मेदवार भएर आउने र त्यो आफ्नो आफ्नो ग्रुपको चाहिँ व्यक्तिगत स्वार्थहरू परिपूर्ति भयो भएनन् भनेर त्यसलाई चाहिँ विभिन्न विषयलाई तोडमोड गरेर चाहिँ अगाडि बढ्ने एउटा चाहिँ बढ्ने परिपाटी विगतदेखि नै निरन्तरता हामीले देखेका छौँ। र त्यसैको परिणामस्वरूप चाहिँ अहिले केही साथीहरू महासङ्घको चाहिँ विषयवस्तुलाई लिएर चाहिँ विवाद सिर्जना गरिरहनु भएको छ। तपाईँलाई म यही मिडिया मार्फत भन्छु, राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा सदस्य संस्था आबद्ध हुनको लागि हामीले 2 महिना 21 दिनको समय दिएका छौँ। अहिले उठाइएका मुख्य चाहिँ विवादको विषयमा चाहिँ संस्था आबद्धता नवीकरणको विषयलाई कुरा उठाइएको छ। संस्थाको विषयमा महासङ्घमा संस्था आबद्धता नवीकरण गर्नको लागि 2 महिना 21 दिनको समय सीमा दिएका थियौँ र 2 महिना 21 दिनसम्म उहाँहरूले आफू आबद्धता हुन नआउने, आफ्नो प्रक्रियामा नछिर्ने, अनि जब समय समाप्त भइसकेपछि अध्यक्ष र अध्यक्षको चाहिँ टिमले चाहिँ हामीलाई आबद्धता दिएन भनेर गलत हल्ला गर्ने जुन परिपाटी छ, त्यो चाहिँ परिपाटी चाहिँ एकदम एकदम कुनै स्वार्थको रूपबाट परिचालित भएको भन्ने मलाई महसुस भएको छ। त्यो चाहिँ कदापि होइन। हामीले 2 महिना 21 दिनको पर्याप्त समय सीमा हो। त्यसै गरेर अध्यक्षको राजीनामाको माग भएको छ। जुन आन्दोलनरत पक्षका साथीहरू हुनुहुन्छ उहाँहरू पाटन उच्च अदालतमा ऋण लिएर अध्यक्षको राजीनामा लगायतका विषयवस्तु उठान गरिसकेपछि अन्तरिम आदेश प्राप्त नभएपछि तालाबन्दी गर्नुभएको छ। यो नितान्त विधि र प्रक्रिया विपरीत रहेको हुनाले अदालतमा प्रवेश गरेको विषयमा कुनै पनि छलफल हुन सक्ने अवस्था छैन। त्यसै गरेर चुनावको मिति स्थान सार्नको लागि उहाँहरूले चाहिँ प्रेसर गरिरहनु भएको छ। लामो समयदेखि निर्वाचन हुन नसक्दाखेरि अध्यक्षले निर्वाचन गर्न चाहेको छैन, लामो समय ऊ एक्लै बस्न चाहन्छ भन्ने उहाँहरूको गलत प्रचार थियो। त्यो गलत प्रचारका बावजुद पनि हामीले कार्य समितिबाट निर्णय गरेर 2082 मङ्सिर 4 गते निर्णय गरेर मिति र स्थान तोकिसकेपछि अहिले सार्नुपर्छ भन्ने विषय राखेर आन्दोलन गर्नुको त्यसमा कुनै गुन्जाइस छैन। त्यस कारणले चाहिँ अब जुन आन्दोलनरत पक्ष साथीहरू हुन्छन्, महासंघमा विवाद सिर्जना गर्ने साथीहरू हुन्छन्, यो निरन्तर म निर्वाचित भएको 22 दिनदेखि निरन्तर गरिरहेको हुनाले यो नितान्त चाहिँ उहाँहरूको व्यक्तिगत स्वार्थ र आत्मकेन्द्रित विषय हो भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु र यो भ्रममा कोही पनि नपर्नको लागि अनुरोध गर्न चाहन्छु।
अधिवेशन कहिले र कहाँ हुँदैछ यसको विषयमा जानकारी गराउनुहोस् न।
अब राष्ट्रिय अपाङ्ग महासंघ नेपालको 10औं महाधिवेशन रूपन्देही जिल्लाको बुटोलमा सम्पन्न हुन गइरहेको छ र यसमा 357वटा संस्थाहरू महासंघमा आबद्धता नवीकरण भएका छन्। ती सबै संस्थाहरूका प्रतिनिधिहरू बुटोलमा आउँदै हुनुहुन्छ र 10औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन लगायत थुप्रै अहिलेको बदलिँदो राजनीतिक परिवेशमा केन्द्रित भएर छलफल हुने र एउटा ठोस कार्यादेश प्राप्त भएर चाहिँ अगाडि बढ्ने अवस्था देखिएको छ। यसको लागि सम्पूर्ण तयारी को काम सकिएको छ र अब अन्तिम अवस्थामा चाहिँ हामी रहेका छौँ।
बाहिरको हल्ला छ, अहिले खान बस्नको पनि व्यवस्था छैन भन्ने कुराहरू छ, के साँच्चै हो कि के हो, यसको विषयमा जानकारी गराउनुहोस् न।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको विधान 2074 को पाँचौं संशोधनमा महासंघको विधानमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा नेपालको साधारण सभा अधिवेशनमा आउँदाखेरि प्रतिनिधि पर्यवेक्षक स्वयंले आउने जाने र बस्ने व्यवस्थापन स्वयंले गर्नुपर्ने व्यवस्थाहरू गरेको छ। खानाको लागि हामीले स्थानीय स्रोतबाट चाहिँ व्यवस्थापन गरेका छौँ र बस्नको लागि चाहिँ विधानमै उल्लेख गरेको हुनाले आन्दोलनरत साथीहरूले चाहिँ विभिन्न सहायता संस्थामा उजुरी गरेको कारणले गर्दाखेरि विधान विपरीत अध्यक्षले चाहिँ खाना र बस्नको लागि व्यवस्था गरेको भन्ने जुन 22औं साधारण सभाका विषयलाई लिएर सहायता संस्थामा उजुरी गरेको कारणले गर्दाखेरि सम्बन्धित सहायता संस्थाहरूले सम्बन्धित हाम्रो महासंघको विधानलाई टेकेर यो किन गरेको भनेर चाहिँ हामीलाई प्रतिप्रश्न गरिसकेपछि त्यो कम्प्लायन्सलाई मिट गर्नको लागि अहिले हामीले आवास र यातायातको व्यवस्था गर्न सकेका छैनौँ। यो चाहिँ स्पष्ट विधानमा भएको व्यवस्था हो र यो विधान जारी गर्ने बेला अनि म त्यसमा थिएन भने अहिले लागू गर्ने सन्दर्भमा चाहिँ सहायता संस्थामा नै उजुरी परिसकेपछि त्यसलाई कार्यान्वयन गर्न बाध्य हामी भएका हौँ। यसबाट चाहिँ ओपिडीमा केही ओपिडीका चाहिँ साथीहरू अथवा चाहिँ स्वावलम्बी संस्थाका साथीहरूलाई केही चाहिँ नेगेटिभ इफेक्ट परेको हुनसक्छ। यो चाहिँ वैधानिक व्यवस्था त्रुटि छ। यसलाई हामीले निर्वाचित भएपछि विधान संशोधन गरेर आगामी दिनमा यसलाई सुधार गरेर लैजाने म प्रतिबद्धता जनाउन चाहन्छु।
तपाईँको उम्मेदवारी अब रहन्छ कि रहँदैन, के छ?
यो विषयमा हामीले साथीहरूसँग छलफल गरिरहेका छौँ र सामूहिक चाहिँ नेतृत्व प्रणालीमा समूहमा छलफल गरेर मात्रै यसको घोषणा हुने भएको हुनाले अहिले नै प्रश्न भन्न सक्ने अवस्था छैन।
हामी कार्यक्रमको निकै अन्ततिर छौँ, अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापित गर्नको लागि राष्ट्रिय अपाङ्ग महासंघ लगायतको संस्थाहरूको सशक्त अभियान आवश्यक छ। त्यो अभियान सञ्चालन गर्नको लागि जुन साथीहरूलाई निर्वाचित गरेर चाहिँ पठाउनु भएको छ, साथीहरू अभियान चलाउनु भन्दा पनि महासंघभित्र आफ्नो व्यक्तिगत स्वार्थ र कुण्ठालाई स्थापित गर्नको लागि अग्रसर भएको हुनाले अहिले महाधिवेशनको सन्दर्भमा यो मेरो रेडियो मार्फत चाहिँ अन्तर्वार्ता भइरहेको हुँदा अब महासंघमा निर्वाचित गर्ने व्यक्तिहरूलाई कम्तीमा आफ्नो रोजीरोटी, आफ्नो जीवन चलाउन सक्ने क्षमता भएका चलाइरहेका साथीहरूलाई, निस्वार्थ भाव भएका साथीहरूलाई निर्वाचित गरेर पठाउनुहोस् र महासंघलाई सशक्त रूपमा अगाडि बढाउनको लागि टेवा पुर्याउनुहोस्। यो भयो भने यो सङ्घीय शासन प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापित हुन्छ र तपाईँ हामी सबैतिर सशक्त रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा आम अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अन्य अपाङ्गता नभएका साथीहरूलाई, अपाङ्गता पनि यो समुदायको एउटा हिस्सेदार हुन्। अपाङ्गता भएका व्यक्तिहरूले अवसर प्राप्त गर्न सकेको खण्डमा समाजको विकासको लागि महत्त्वपूर्ण योगदान दिन सक्छन्। त्यस कारणले विकास प्रक्रियामा सँगसँगै सहकार्य गरेर सहअस्तित्व स्वीकार गरेर अगाडि बढाउनलाई म अनुरोध गर्न चाहन्छु। यति भयो भने मात्रै हामीले चाहेको समृद्धि, विकास, समुन्नत समाज निर्माण हुन्छ र तपाईँ हामी सबै सुखी बन्न सक्छौँ भन्ने आह्वान गर्न चाहन्छु।
हुन्छ, तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, ल, thank you sir.
भर्खरै तपाईँले सुन्नुभयो राष्ट्रिय अपाङ्ग महासंघको अध्यक्ष देवी दत्त आचार्यसँग गरिएको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9867183587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै समयमा छुट्टिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी साता तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।